स्वास्थ्य उपचारमा सहज पहुँच स्थापित गराउने उद्देश्यले सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम गुल्मीमा प्रभावकारी बन्दै गएको छ। 2,46,836 जनसङ्ख्या रहेकोमा 1,27,355 जना स्वास्थ्य बीमामा आबद्ध भएका छन्। बीमामा आबद्ध भएपछि औषधि उपचारमा धेरै राहत भएको गुल्मी अस्पतालमा सेवा लिन आउनुभएका हिमलाल पाण्डे बताउनुहुन्छ।
बिमा भइसकेपछि के हुन्छ भने म कम्तीमा उपचार गर्न जाउँ भन्ने भावनाको विकास हुन्छ। त्यस कारणले उसमा भएका रोगहरू पनि पत्ता लगाउन सबभन्दा चाहिँ सकारात्मक पक्ष भनेको उसमा भएका रोगहरू चाहिँ पत्ता लगाउन।
2076 साल माघ 19 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिएको थियो। सरकारले 3500मा एक परिवारका 5 सदस्यसम्मको बीमा गर्दछ, जसमा 1 लाख बराबरको औषधि उपचार निशुल्क प्राप्त गर्दछन्। त्यसैगरी परिवारका संख्या 5 भन्दा बढी भएमा प्रति व्यक्ति 700का दरले प्रथम बीमा शुल्कमा थपिँदै जाने र सो रकमले 20,000 खर्च प्राप्त हुने स्वास्थ्य बीमा बोर्ड गुल्मीका प्रमुख सुरज घिमिरेले जानकारी दिनुभयो।
1 देखि 5 जनासम्म व्यक्ति भएको परिवारमा रकम 3500 शुल्क लाग्छ भने 5 जनाभन्दा बढी परिवारमा प्रति व्यक्ति 700 थपिँदै जान्छ।
सरकारले ज्येष्ठ नागरिक, अपाङ्ग एवं विभिन्न रोग लागेका परिवारहरूको पनि निशुल्क स्वास्थ्य बीमा गराइदिएको छ। स्वास्थ्य बीमाले धेरै फाइदा हुने हुँदा सबैलाई बीमा बनाउन अनुरोध गर्नुहुन्छ यमराज घिमिरे।
फाइदै लाग्यो मलाई त।
के के फाइदा पाउनुभयो नि?
पैसा नलाग्ने, निःशुल्क उपचार हुने। मन त बनाउन भन्छु, फाइदा हुन्छ, बनाउनु पर्छ।
जिल्लामा सबैभन्दा धेरै रेसुङ्गा नगरपालिकामा 24,541 र सबैभन्दा कम मदाने गाउँपालिकामा 3,676 जनाले स्वास्थ्य बीमा गराएका छन्। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।